अत्यन्त गथवा माननीयज्यूको आगमन भएको छ। तसर्थ आउनुहोस् अहिलेका लागि श्री मानव सेवा यहाँहरूका बीचमा प्रस्तुत हुँदैछ। एकपटक बजाइदिनु सबैजनाले जोरदारसँग ताली। अब भने हाम्रो नृत्य प्रस्तुत गर्ने हाम्रो बहिनी कलाकारहरूको पालि। जय होस्। Thank you. जोरदार तालीले अगाडि बढिरहेको छु। आज सतकुण्डीय गायत्री कोटी होममा हाम्रो यज्ञ कुण्डतर्फ पनि भक्तहरूको जनसैलाब अहिले पनि उत्तिकै छ। बाहिर गेटबाट फेरि नयाँ भक्तहरूको प्रवेशको कार्यक्रमहरू पनि निरन्तर अगाडि बढिरहेको छ। विभिन्न जिल्ला जिल्लाबाट भक्तहरूको आगमन भएको छ। आज एकादशीको पावन समय पारेर नेपालको इतिहासमा सबैभन्दा ठूलो अनुष्ठान श्री गण्डकी सतकुण्डीय गायत्री कोटी होमको दुर्लभ दर्शन गर्नका निम्ति यहाँहरू पाल्नु भएको छ। धेरै भक्तहरूको उपस्थिति छ। सबैप्रति विशेष सम्मान छ। एकपटक सबैले आफ्ना लागि आफैले हात माथि उठाएर बजाउनुहोस् ताली। जय होस्, सबैको कल्याण होस्, मंगल होस्, शुभ होस् भन्दै यति बेला भने हाम्रो बीचमा रामकोश पोखरा, त्यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय नेता तथा धार्मिक व्यक्तित्व हुनुहुन्छ युवराज कुँवरज्यूलाई जोरदार ताली आसन ग्रहण गर्ने हार्दिक अनुरोध छ। र बीचमा राष्ट्रिय प्रजातन्त्र जय होस्, कल्याण होस्, मंगल होस् भनेर विशेष सम्मान छ। माननीयज्यूप्रति विशेष आभार व्यक्त गर्दछौँ। र यसै गरी हाम्रो बीचमा ज्ञानकुञ्जा आमा समूह हुनुहुन्छ। उहाँले पोखरा 8बाट 10,100 बिल हजुरहरूले राख्नुहोला। यसै गरी हाम्रो बीचमा धर्मराज पौडेल हुनुहुन्छ, टिकामाया पौडेल, पुतली बजार नगरपालिका वडा नम्बर 6 स्याङ्जाबाट 5,155 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी गीता छेत्री हुनुहुन्छ, अत्यन्त आदरणीय दान प्रदाता समयको छ, सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। त्यसै गरी बुर्दा चालिसे हुनुहुन्छ, आदरणीय दान प्रदाता पोखरा महानगरपालिका वडा नम्बर 8बाट 5,100 प्रदान गर्नुभएको। त्यसै गरी स्वर्गीय श्रीमान उहाँको भूपति बराल, बाजे टिका राम बराल, सबै बराल परिवारले 5,555 प्रदान गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। यसै गरी हाम्रो बीचमा दान प्रदाता वीरबहादुर भुजेल हुनुहुन्छ, जमुना भुजेल पोखरा 8बाट 5,505 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा चेतन शर्मा हुनुहुन्छ, पोखरा 17बाट 6,050 प्रदान गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। यसै गरी हाम्रो बीचमा।
टिकटक बनाउने मौका परेछ बल्ल, होइन?
प्रस्तुति। त्यसै गरी उहाँहरूको कोरियोग्राफर हुनुहुन्छ भाग्यराज परिवार थापा म्याम, उहाँलाई पनि विशेष विशेष सम्मान छ। एकचोटि जोरदार ताली सेवा अर्पण गर्नुहोला। जय हो। हाम्रो।
फलाना मान्छेबाट गाउँ उठ्छ भन्दा यो गाउँ हो भनेर भरिभरि वल्लो गाउँले पनि बताइदिन्छ। त्यसै गरेर धर्मलाई कानुन गरेको ठाउँ धर्म कानुन हुन्छ, त्यहाँ कुनै पनि सरकारी चाहिँदो हुँदैन। धर्म छ, धर्मलाई भोग्नुपर्छ, नचाहिँदो गर्नुहुन्न, पाप कर्म गर्नुहुन्न। पाप गर्नु भनेको अपराध हो भन्ने भावले हृदयमा चिन्तन गर्नुहुन्छ है। सत्कर्म गर्नु, असत्कर्म नगर्नु। अर्थात् त्यो दुर्योधन युधिष्ठिर कुरुक्षेत्र यो कुरुक्षेत्रको मैदानमा पुगेर रहेका थिए। सबैहरू एकावश कौरव र पाण्डव सम्झेको युद्ध आएको छ। त्यसरी युद्ध
स्वाहा। स्वाहा। स्वाहा।
कति धेरै स्वाहा हो।
स्वाहा। स्वाहा। स्वाहा।
श्री गण्डकी सतसय कुण्डिया गायत्री कोटि विराट ज्ञान महाज्ञान 2082। मैले पनि खिच्दैछु आमा। यहाँ चाहिँ यो होम हाल्ने ठाउँ चाहिँ 100वटा यहाँ रहेछ भने एउटा हरिहर मन्दिर उहाँ सीता पाइलामा गरेर 101वटा ठाउँमा एकसाथ होमन भइरहेको छ।
एकादशी हुन्थ्यो। यही एकादशीको भएर अम्बरीशले गएर गाई दान गर्नुभयो, सुन दान गर्नुभयो, हिरा दान गरेर राम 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 राजा अम्बरीशलाई सुदर्शन चक्र त्यसलाई रक्षाको खातिर भनेर नारायण सुम्पिदिनु भयो। हरे राम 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 नारायण ए भारी रमाइलो, हरे राम भारी रमाइलो।
अम्बरीश राजाले व्रत गर्दा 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 पार।
हरि ओम एकतिरुद्रभाग सहस्रसम्बिकया तञ्जुगस स्वाहा एकतिरुद्रभागागुते वसो अवरुद्रमधि मैचवदेवं त्र्यम्बकं जधानो वससुकजधानो श्रेयससुरजधानो व्यवसाय तनो
प्रजावन्तः सते मयि एकते रुद्रभागः सहस्रसंविकया तञ्जुगस स्वाहा एकते रुद्रभागः कृते वसुः
अवरुद्रमदेमजवदेवं
त्र्यम्बकं जधानो वशसुरजधानः श्रेयसुरजधानो व्यवसायात वेकजं स्वाय पुरुगाय वेकजं सुगं मेखाय मेखे त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात् त्र्यम्बकं यजामहे सुगन्धिं पतिवेदनं उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामुदः सन्नः शिवोति त्र्यायुगं जमदग्नेः कश्यपस्य त्र्यायुगं देवेको त्र्यायुगं तन्नो अस्तु त्र्यायुगं शिवो नामासि स्वादितिस्ते पिता नमस्ते अस्तु मामाय गोसे निवर्तयाम्यायुखेनाद्य
वेगजमसि नेत्रो दक्षमदनो रुद्र शान्तिर्ददातु मे शुभं रुद्रः सुप्रसन्नः सुप्रीतो वरदो भव। ॐ हर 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 महादेव शम्भो।
आनन्दकन्द भगवानको जन्म भएको भगवान विष्णु बिहा गरिसकेपछि बाती जे गइस भन्छ नि, किन कता कता लेखेको देखिन्छ बिहे नगर भनेर। अहिले त छोराछोरीले बिहे गर्ने छोडे, बिहे गरेका पनि बिहे छुट्टिएको विवाहको दोस्रो रूप, दोस्रो अर्थ भनेको सृष्टि। 100 वर्षसम्म भाँडोमा राखिरहनु पर्ने बारीमा रोप्दा उम्रिँदैन। संसार चराचर जगतमा के गर्नुभयो त भन्दा सृष्टि गर्नुपर्ने भयो। स्वयम्भू मनु र शतरूपाबाट चराचर जगत सृष्टि गर्नको लागि तयारी हुनुभएको यो। अब स्वयम्भू मनु र उनकी पत्नी तपस्विनी भार्या शतरूपाबाट प्रियव्रत र उत्तनपाद नाम गरेका दुईवटा छोरा सन्तान। लौ त बल्ल सन्तान भएन भएन भन्दा बल्ल छोरो भएको। बुढेसकालमा छोरा पाएका बाबुआमा अति खुसी भए, खुसीले गदगद भए। हुन पनि यसो बिहे गर्दा बित्तिकै छोराछोरी अब 10 वर्ष 20 वर्ष बित्यो, 40-45 वर्ष पाएका छोराछोरी त फेरि अति असाध्यै माया पनि लाग्छ नि। फेरि कसैले बाबुआमाको टाउकोमा टेक्छन्, कसैले छोराछोरी बाबुआमाका शरणमा पर्छन्। स्वयम्भू मनु र शतरूपाबाट भएका पुत्रहरू प्रियव्रत र उत्तनपाद नाम गरेका दुईवटा छोरा र एउटी कन्या छोरीको रूपमा सुन्दर कन्या भइन्। सुन्दरी कन्याको नाम थियो के थियो त भन्दा देवहूति। देवहूति कर्दम ऋषिकी पत्नी हुन पुग्नुभयो। राजा प्रियव्रत सम्राट राजा हुनुभयो। चराचर जगतमा यो चराचर जगत सृष्टि मात्रै नभएर सम्राट नै म बन्छु भनेर सत्कर्मको प्रभावले, धर्मको प्रभावले, नीतिको प्रभावले प्रियव्रत राजा सम्राट बन्न पुग्नुभयो। त्यसै गरेर उत्तनपाद अर्का राजा हुनुहुन्थ्यो। उहाँका रानीहरू थिए उत्तनपाद राजाकी दुईटी रानी, सुरुचि र सुनीतिबाट, सुरुचिबाट उत्तम कुमार छोरो भने सुनीतिबाट ध्रुव कुमार हुनुभएको। कालान्तरमा ध्रुवले सत्कर्म गर्नुभएको हो। आफ्नै आमालाई पनि लोकमा लिएर जानुभएको हो, स्वर्गलोकमा लिएर जानुभएको, ध्रुव लोक बनाउनु भएको। त्यस्तै कारणले, किनकि सुनीति कस्ती थिइन् त भन्दा सत्कर्ममा लागि पर्दैन, नीतिमा लाग्ने, सत्य नीतिमा लाग्ने भएकी हुनाले सुनीति उनको नाम हुन पुग्यो। आफ्नो रुचिमा चल्ने, कसैको नीति पालना नगर्ने, कसैप्रति मतलब नदिने, मैले जे गर्छु त्यही हो मेरो नीति धर्म भन्ने अधर्मप्रति लागेको। छोरी पहिले गए हुन्थ्यो भन्छन् नि त, बिहा गर्दा चाहिँ अम्पलो फुटेको छैन अलिकता, केटीले केटी फुटी, केटीले केटो फुटी, केटी है देखिन्छ। तर उति बेलामा के हुन्थ्यो भन्दा साँझमा रात्रिका 6, 5, 6, 7 बज्छ बेलुका, अझ 8 पुजारी इत्यादि पूजा गर्थे। बेलुका बल्ल जन्ती आइसके पछाडि बेलुका आयो बल्ल। मन्दिरमा साँझको बेलामा।
र म आत्माको घर परमधाम रहेछ। लाल सुनौलो ज्योतिको देश रहेछ। मेरा बाबा शिव बाबा ज्योतिको सहर।
ल।
ब्राह्मणाश्च भीमन्यसे, तिमीले के ती वैद्यहरूको, ती ब्राह्मणहरूको, ती वृद्धहरूको, ती पितृहरूको आदर सम्मान त गर्ने गर्छौ नि बाबु। तिमीले ती मन्त्र सहित ती बाणहरूको अभ्यास त गरिरहेका छौ नि। किन थाहा छैन रामलाई कि भरत राजा बन्नु भएको छैन भनेर? किनभने मान्छे ज्ञान भएर मात्र हुँदैन है। तिम्रो अगाडि आएर तिम्रो जय जयकार गर्नेका मात्र कुरा नसुन्नु है। चिल्ला कुरा गरेर, मिठो कुरा गरेर तिम्रो अगाडि आएर जय जयकार गर्नेको मात्र कुरा नसुन्नु है। हजारवटा मूर्खहरूको सङ्गत गर्नुभन्दा एक विद्वानको सङ्गत गर्नु राम्रो हो है बाबु। धेरै जोगिनुपर्छ राज्य चलाउँदा। अनि जति पनि हाम्रा राज्यका सैनिकहरू छन्, यति सैनिकहरूलाई तिमीले उनीहरूको तलबहरू समय समयमा त दिइरहेका छौ नि। कश्चित बलस्य भक्तं च वेतन। राजनीति, रामायणमा राजनीति पनि छ। दिव्य राजनीति वर्णन गर्न लाग्नु हो बाबु। यदि तिमीले समयमा सैनिकको तलब दिएनौ भने ती स्वामीसँग कुपित हुन्छन् नि, रिसाउँछन् नि। डाल्नुभयो, राम आत्तिनुभयो। राम ससुरः पितृहीनोऽसि लक्ष्मण पृथिवी। हे सीता, तिम्रा ससुर।